नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। राजधानीमा आगामी शुक्रबार हुने प्रतिपक्षी दलहरूको विरोध सभालाई व्यवस्थित गर्न एमाले 500 स्वयंसेवक खटाउने भएको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको जनप्रदर्शन तयारी बैठकले एमालेका नेता तथा सांसदलाई आफ्ना जिल्ला कमिटी तथा सम्पर्क मञ्चहरूसँग समन्वय गरेर तयारीमा जुट्न निर्देशन दिएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। त्यस्तै सुरक्षा निकायसँग पनि छलफल गरेर विरोध सभालाई संयमित र व्यवस्थित गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक राष्ट्रघाती भएको भन्दै एमाले सहित 9वटा प्रतिपक्षी दलले आगामी शुक्रबार राजधानीको भृकुटी मण्डपमा विरोध सभा गर्ने यसअघि नै निर्णय गरिसकेका छन्। विपक्षी गठबन्धनमा एमाले, माले, मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, परिवार दल, मधेस समता पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, लोकतान्त्रिक नेपाल राष्ट्रिय पार्टी र बहुजन पार्टी रहेका छन्। व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन विधेयक रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमाथि आजबाट बहस सुरु भएको छ। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासमा बहस सुरु भएको हो। प्रदेशको सहमति बिना प्रदेश सीमाङ्कन गर्न नपाइने भन्दै निवेदकका पक्षबाट आज बहस गरिएको छ। निवेदकका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापा र रविनारायण खनाल तथा अधिवक्ताहरू रमेश बडाल, चन्द्रकान्त गेवाली, टीकाराम भट्टराई, टीकाबहादुर हमाल, विजय मिश्र र टीकाध्वज खड्काले संविधान संशोधन उचित नभएको तर्क राख्नु भएको थियो। भोलि समेत बहसले निरन्तरता पाउने भएको छ। भोलि निवेदकका पक्षबाट केही कानुनी व्यवसायीले बहस गरेपछि सरकारी न्यायाधिवक्ताहरूले सरकारी निर्णयको प्रतिरक्षा गर्ने भएका छन्। सरकारी वकिलका तर्फबाट आजै बहस गरिने भने पनि प्रधान न्यायाधीश कार्की अर्को बैठकमा जानुपर्ने भएकाले समय अभावले सो मुद्दालाई हेर्दा हेर्दैमा राख्न सर्वोच्चले आदेश दिएको छ। संविधान संशोधन गर्ने र सीमा हेरफेर गर्ने अधिकार नभएको दावी गर्दै पूर्व सांसद विष्णुबहादुर राउत सहित 5 जनाले गत मङ्सिर 16 गते र अधिवक्ता टीकाध्वज खड्काले मङ्सिर 15 गते रिट दायर गर्नुभएको थियो। यसअघि सर्वोच्चले गत मङ्सिर 23 गते कारण देखाउ आदेश जारी गरी अन्तरिम आदेश जारी गर्नुपर्ने वा नगर्ने बारे बहसका लागि बोलाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पश्चिमी वायुका कारण काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी र हिमाली भेगमा आज वर्षा र हिमपात भएको छ। ताप्लेजुङ, ओखलडुङ्गा, दार्चुला लगायतका स्थानमा बदली भई हल्का वर्षा भएको छ भने सुदूरपश्चिमका मुगु, जुम्ला, दार्चुला, अछाम लगायत उच्च हिमाली भेगमा हिमपात भएको जल तथा मौसम विभागले जनाएको छ। यसैबीच हिमाली जिल्ला मनाङमा यस वर्ष पहिलो पटक बस्ती क्षेत्रमा हिमपात भएको छ। हिमपातका कारण चिसो ह्वात्तै बढेको छ। माथिल्लो मनाङको 7 गाविसमा हिउँ कम परेको स्थानीयको भनाइ छ। नेपाल टेलिकमले आजबाट चौथो जेनेरेसन मोबाइल सेवा 4G सुरु गरेको छ। सन् 2017 को अवसरमा काठमाडौँ र पोखराबाट 4G सेवा सुरु गरेको टेलिकमले जनाएको छ। काठमाडौँको एक होटलमा आयोजित कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले 4G सेवाको शुभारम्भ गर्नुभयो। यो सँगै टेलिकम नेपालमा पहिलो पटक 4G सेवा सुरु गर्ने दूरसञ्चार कम्पनी बनेको छ। टेलिकमले 3G सेवाकै महसुलमा 4G सेवा दिने जनाएको छ। अहिले मोबाइल प्रयोगकर्ताले प्रयोग गरिरहेको मोबाइल डाटाको स्पिड 14 MB प्रति सेकेन्ड रहेकोमा 4G सेवामा न्यूनतम स्पिड 35 MB प्रति सेकेन्ड हुने टेलिकमको दावी छ। 4G सेवा तत्कालका लागि नेपाल टेलिकमको पोस्टपेड सिम प्रयोगकर्ताले मात्रै चलाउन पाउनेछन्। उनीहरूका लागि जनवरी महिनामा 4 दिनका लागि 4 GB data सित्तैमा उपलब्ध गराइने टेलिकम वायरलेस निर्देशनालयका प्रमुख अशोक कुमार थापाले जानकारी दिनुभयो। पोस्टपेड सिम प्रयोगकर्ताले मोबाइल सेटबाट *44- डायल गरी सेवा प्राप्त गर्न सक्नेछन्। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।